83 वर्षका इरान निवासी अमो हाजीलाई संसारका सबैभन्दा फोहोरी मानिसको नामाङ्कित दिइएको छ। उनी पानीसँग डराउँछन्। उनी विश्वास गर्छन् कि ऊ नुहाएमा बिरामी पर्नेछ र यसले उनलाई नुहाउन रोकेको छ। इरानी मरुभूमिमा जीवन बिताउँदै आएका हाजीको मनपर्ने खाना सडिएको दुम्सीको मासु रहेको छ, जुन उनले सानैदेखि खाँदै आएका थिए। स्वस्थ रहन उसले प्रत्येक दिन खिया लागेको तेलको भाँडोमा 5 लिटर पानी पिउने गर्दछन्। उनी धुम्रपान गर्न पनि मन पराउँछन्, तर उनको धुम्रपान गर्ने तरिका बेग्लै रहेको छ। उनी गाईको सुकेको गोबरलाई चुरोटको सट्टा तान्दछन्। त्यहाँका स्थानीयहरू विश्वास गर्छन् कि टुक्रिएको मुटुको कारण अमो हाजीले यस जीवनशैली छनौट गरेका हुन्। यद्यपि उनले प्रेम खोज्न अझै हार मानेका छैनन्। हाजीको कुनै घर छैन। उनी दक्षिणी इरानी प्रान्तको देरगाहको पृथक गाउँको नजिक वरपर हरेक दिन बिना लक्ष्य भट्किन्छन् र गाउँ बाहिर मरुभूमिमा बनाइएको दुलामा बस्छन्। उनको स्थितिलाई देखेर त्यहाँका स्थानीय गाउँलेहरूले उनको लागि एउटा झुपडी बनाए, तर उनले त्यहाँ बस्न रुचाएनन् र सोही दुलामा बस्ने गर्छन्। उनको छालाको रङ र माटोको रङ मेल खाने हुनाले त्यहाँका स्थानीयहरू जब उनी स्थिर रहन्छन् उनलाई ढुङ्गा हो भनी सोच्ने भुल गर्दछन्। हाजीले संसारको सुख सुविधाका लागि कुनै वास्ता राख्दैनन् र यही घुमन्ते जीवन जिउन रुचाउँदछन्। उनी अझै जीवित नै छन् र उनी आफ्नो अधुरो प्रेमको पर्खाइमा छन्।